Sorry, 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 sorry.
नानी
के हो?
त्यो डन्ठी चाहिँ नबोक्दा घोच्छ। सुनिस्?
ए माथि बस त, पिरा माथि बस।
डङ फेरि नानी नि यमे बसिनी नानी नि यमे बसिनी नानी नि नानी नि।
बाटो बाबाको फोनमा गाडी देखाइदिइरहेको छु म।
अब चाहिँ खसी जान्छ,
खस्दैन।
चिलिम
ल
बाबाहरू चाहिँ
गोबर चाहिँ कहाँदेखि ल्याउने?
त परै पर सुकेको छैन होला नि त, बस्ती झरी पनि
कहाँ छ परै? सुकेको छैन। त्यो गोबर काचा किची बनाएको चाहिँ हुन्छ गोबर।
बस्ती यस्तो उँधो छेउछेउमा राखेको। छोरा यहाँ बस्दै गर्ने है।
ल चिलिम बस, चिलिम बस, फेरि चिलिम बस।
के गर्ने अरे?
के गर्छ
बाबा
कतादेखि?
अघि नै त्यतिखेर हान्दै थियो।
यता नजिक
चाता छैन
केले खनी ल्याउनु?
नि।
टक टक नगरी बस्ने है। माटो लिएर आइन्छ अब, गोबर माटो। के डन्ठीले उ गर्नु खन्नु कि केले?
मन्जिता राई माटो बोक्ने अरे र खन्नु जाँदैछु।
गोबर पत्यार यता नि थियो त, पोहोरतिर त थुप्रो। यसपालि त छैन।
माम चाहिँ माटो खन्नु पुरा बाटोमा जाँदै गरेको बाटो
चिम्टे माटो खन्नु
एकदम चिम्टे चाहियो रे गोठ
पत्ता छ यता सोमा पनि चोरी लगिहाल्छ होला। खुस्लु खस्लो खुस्लु नजिकमा।
चोकीले खन्ने होला कि केले
त्यो त सानो हुँदैन
हान्नु किन चाहिँ काम पाउनु
होइन, यतैभरि छ काट्नु नि,
चोक सानो त ढुङ्गासम्म निकाल्छ।
निकाल्छ।
नरिसाउ खाऊ पुरा म बनाइ छैन अरे कामीले राम्रो भत्कियो भने त म जिन कामी के भएर बनाइदियो भन्छ होला। खै जहाँ त्यस्तो
हिजो गोबर पो ल्याउनु होला हौ फर्स्ट, अनि एकछिन आउँदा खन्नुपर्छ है।
त्यो गोबर ढिलो कहिले खन्नु, कहाँ खन्नु, चिम्टै छैन त्यो।
तिनीहरू चिम्टै त होला नि।
यस्तै रहेछ परै छैन।
छ पर। ऊ त माथिल्लो अस्ति कसले खनेको थियो नि, त्यहाँ दुलो थियो त, बुच्ची गयो कि क्या।
यहाँ चिम्टे छ, यसो चिम्टे।
ढोक्रोमा लाउनुपर्छ गोबर चाहिँ केमा,
माटो चाहिँ डोकोमा होला नि, ढोक्रोमा हुन्छ गोबर।
अनि छिटै जान्छ त एउटा मात्रै लिएको।
खै यहाँ माटो खन्नु थालेँ, यस्तो खालको माटो।
बता
त्यो चाहिँ राम्रो
चिम्टै हो त यो माटो, तर परको भन्दा त पर त
चिम्टे हो। यहाँ चाहिँ छ कि चिम्टे नै बरु
त्यो चाहिँ होइन है चिम्टे।
होइन, यहाँ चाहिँ छ कि चिम्टे हो। यो चाहिँ हो बरु पक्का चिम्टे चाहिँ यो
यस्तोले ऊ डह्रो पो हुन्छ त चिम्टे त।
लाठी। यो भिजेको छैन कहाँ डह्रो हुन्छ त।
के अरे बाठाले तल्लै खन्नु नि,
चा
लगिराख्ने नि निकै, पछि खोज्नु पर्दैन। अलिअलि खोज्दा खोज्दा
के ढुटहरू पर चाहिँ सुकिन्छ। यस्तो माटो खोज्नुपर्छ। राख नि होइन यतिकै नि यो माटो
भिजाएर अनि ढोक्रोमै त राख्नु, बसिन्जेल पुग्ने गरी ल
पुग्यो। यस्तो माटो पनि
पुग्छ त्यति नै।
यो त भक्कु 2 महिना पुग्यो,
टाल्नु पनि पर्नेछ, भत्की गएर
2 महिना 50 दिन पुग्छ यसले।
भयो।
गोबर कहाँ छ?
गोबर पर जौलेमा दिमागको गोठमा म टिप्छु। म त त्यो चाहिँ किन बोकेको? गोबर टिप्न हिँड्यो। अब चाहिँ बस्ती त अस्ति नै झारिसक्नु भएको होला, आलो आलो होला भनेर हिँडेको छ कि छैन। सुकेको छ भने चाहिँ नलगी जानु पर्ला, माटोले मात्रै लिपिदिन्छ।
अन्य खालको मारेको लाग्छ कि क्या हो गोबर के
गोबर त ए
बाहिर सुक्यो नि भित्र राम्रो छ नि,
यस्तो पऱ्यो,
यतातिर सही।
यस्तै लानु। त्यो बाहिरको चाहिँ ऊ फ्याँकिपठाउनुपर्छ हौ, अलिअलि सुकेको चाहिँ पल्लो थाप्लोतिर छ त।
हालो गाईको
अलिक तान्नु नि छिटो पाक्ला फुले।
गोबर खाँदा भर्टिकल्ली दही मै खाँदा शीतल गोबर
पोतिसै सकिहाल्छ नि, यत्रो खाँदो
सकिन्छ। पल्लोतिर कति छ गाईले हगेको पल्लो डाँडै भएछ।
कहाँ छ डाँडामा एकैचोटि लाने हो नि लगेपछि। अब हेर न, घाम आधी घाम
ल एक ढुङ्गा गोबर चाहिँ
पुग्छ।
गजबले मलनास हुन्छ कि यो यहाँ त्यो धुलो मुलो खाएर यहाँ मल जानु।
के बसिरहने नभेर चाहिँ तर्सिन्छ होला नलगेको नि।
यहीँ त हो भरे
हाँस्छ माप्छ हाँस्छ।
हो त गाडेर
यहाँदेखि उता जान्छ र
त्यो छोरा पनि
यो बाटो भेटेपछि बाटै बाटो जाँदो रहेछ कि। चिराउटो बारतिर कुन दिन पछि जान्छ र।
ल
कि म अब नाम्लो छोटो छ
गरौँ पर्छ माटो त हल्नु जस्तो छिटो। टाउकोमा पसेन त यो पल्ला बिचेर माटो लाग्यो बोकेर गोठा लिप्नु घर लिप्नु
झनै ढल्दैछ अब।
के गरौँ माटो चाहिँ हल्नु हुन्छ त्यो भनेको त
अनि त्यति साह्रो झनै लड्ने गरी चाहिँ छैन होला नि त, जे भने पनि। यहाँ भुङ्गे भारी हुँदैछ, चिल्लिम चट देखाइरहेको, चिल्लिम चट।
गिलेमा चाहिँ गिलेमा आइपुगेँ। माटो लिएर पुगिसकेँ गिलेमामा। गिलेमा
त्यो ऊ के हो माथि छ त, उता नामले चाहिँ छोटो भएछ नि। अब आउन नि छिटो।
बुझेछ।
अँ सधैँ त बस्छु त फेरि। के भयो आज चाहिँ? बाउडामाले कता छोरा हो भन्नु कि क्या हो? लिएर आउनु पर्दैछ पऱ्यो। नामै मैले भनेको सुनिँदै थियो त। ऊ चुक्कु लगाइदिइराखेको हिँडिहाल्छ कि नभए त पोहोर पनि हराइगएर तल उसको मावला झनै पुगेको थियो। खोज्दा खोज्दा बाबा बाबा भन्दा हो त्यतै बिसाउनु नि त भयो।
झिक्छाको त अनि आफै। बाउ र आमाले छोडेर कहाँ गयो भन्नु होला। आमा किन रुको? तँलाई रु भनेको कसले भन्नु? हँ?
ए एक कभर त कभर देखियो।
ए राम्रै राम्रै। लट्ठी ठिक पार्ने नि लट्ठी, म हान्छु यसलाई। तँ कसले उका भन्नु? हँ? त्यो फोनको कभर तँलाई कसले उका भन्नु?
आइज लिएर
हँ?
त्यस्तो न त्यो देखिसकेको।
100 रुपियाँको ल्याइदिनु भनेको, ल्याउँदाखेरि फुटिहाल्छ भनेर 200को हालिदिएको।
खै ल त यहाँ 200 रुपियाँ
लिएको कति पनि भएको छैन।
रुएछ लक लाग्यो।
उकाएपछि कुर्छ भनेर होला नि रुको। छारा कसले चकचक गर भन। गिट्ठामा जिस्काएको। अब पछि गएको बेला लाउनुपर्छ। मेरो यस्तो छैन नि, यस्तोतिर कालो। 100 रुपियाँको रहेछ
100 रुपियाँ पनि त्यही हो, 200 पनि त्यही हो।
हो। अब हेर्छस् नि चिल्लिम चट।
किन रुँदैथिस्? होइन
त्यो बाबुको त होइन चकचक। बाबा बाबा भन्दैछ त नि यहाँ बुङ त। गोबर र माटो हौ।